सिकाउँछ। यो कुरालाई हामी सहज रूपमा स्वीकार्दैनौँ, किनभने हामी यहाँको आदिवासी होइनौँ, हामी यहाँको मूलवासी हौँ। यो कुरा आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले यो कुरालाई पक्कै पनि मनन गर्नुहुनेछ भन्ने म आशा राख्दछु। किनभने नेपालमा विविध जालझेलहरू भएको छ। म यो जालझेललाई पनि तपाईहरूमा पेश गर्न चाहन्छु, किनभने भर्खरै मात्र घटेको सभामुख काण्डको प्रकरणलाई म तपाईहरू माझ पेश गर्न चाहन्छु। नेपालमा भएको राजनीति भनेको वर्णभेदी राजनीति छ, जसमा संकीर्ण सोचको उपजले हाम्रा तमाम दक्ष हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पछि पार्ने काम गरिएको छ। त्यसको उदाहरण हुनुहुन्छ उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे। किनभने उहाँ दफ्तर हुँदाहुँदै पनि, उहाँ सभामुख बन्न सक्ने क्षमता हुँदाहुँदै पनि उहाँलाई एउटा विभिन्न जालझेलको कैदी बनाएर उहाँलाई पदबाट विमुख पार्ने काम गरिएको छ। किनभने उपसभामुखको काम सभामुख नहुँदा गर्नुपर्ने कामहरू उहाँलाई वञ्चित गरिएको पनि म तपाईहरूमा सूचित गर्न चाहन्छु। र मेरो यो भनाइलाई अब समयको पाबन्दीले गर्दा छोटो बनाउन पुगेको छु। र म्याग्दी जिल्लाको दोस्रो अधिवेशन 2077 वैशाख 13 गते हुने हुँदा त्यस कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति 80% अहिन्दु मूलवासी म्याग्देली मंगोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कार्यक्रमलाई पक्कै पनि भव्य र सभ्य रूपमा सफल पार्नुहुनेछ भन्ने पनि म आशा राख्दछु। र अधिवेशन आयोजक सभालाई पनि त्यस कार्यकालको लागि र त्यो अधिवेशन सभालाई सफल पार्नको निम्ति शुभकामना व्यक्त गर्दै र मेरो यो छोटो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मंगोल।